पहिला भलिबल नेपालको राष्ट्रिय खेल, भलिबल खेलको विकास गर्नको निम्ति सबैजनाले भलिबल खेल्न जरुरी छ र यस क्षेत्रमा रहेका खेलाडीहरूको प्रतिभा प्रस्फुटन गर्नको निम्ति यो क्लबले आयोजना गरेको भलिबल खेलमा सबै खेलाडीहरूले सहभागिता जनाउन जरुरी छ र उहाँहरूको स्किल डेभलपको निम्ति र उहाँहरू यस क्रमशः यसै खेल खेल्दै जाँदा भविष्यमा राष्ट्रिय खेलाडी बन्नको निम्ति पनि यसले सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यो खेल 2076 कार्तिक 8 गतेदेखि कार्तिक 10 गतेसम्म सञ्चालन हुनेछ। ओपनिङ 8 गते हुनेछ भने समापन 10 गते। यस प्रतियोगितामा प्रथम हुनेले रु 20,000 सिल मेडल र प्रमाणपत्र, सेकेन्ड हुने टिमले 10,000 रु 10,000 सिल मेडल र प्रमाणपत्र र तृतीय हुने टिमले रु 6,000 सिल मेडल र प्रमाणपत्र र फोर्थ पोजिसन अथवा सान्त्वना हुनेले रु 4,000 र प्रमाणपत्र प्राप्त गर्नेछन्। हामी विधागत रूपमा पनि पुरस्कारको व्यवस्था गरेका छौँ र बेस्ट प्लेयरले, उत्कृष्ट खेलाडीले रु 2,000 र ट्रफी, त्यसरी विधागत रूपमा 1,000 र ट्रफी प्रदान गर्नेछौँ। यसमा दर्शकहरूको निम्ति पूर्ण निःशुल्क रहनेछ र अनि टिमको लागि हामी थोरै दर्ता शुल्क भने थोरै 2,000 मात्रै गरेका छौँ। क्रम सञ्चालन गर्नको निम्ति स्रोत यतिखेर हामी कहीँ कसैलाई पनि हारगुहार गरेका छैनौँ र स्रोत हाम्रो नितान्त क्लबकै स्रोतबाट गर्नेछौँ। र यस प्रतियोगितामा यो नेसनल लेभलहरूमा अथवा नीति निर्माण तहमा बस्नेहरूले त्यो नीति नियम बनाउन जरुरी छ। खेल खेलेर पनि बाँच्न सकिन्छ, परिवार पाल्न सकिन्छ, अर्थोपार्जन गर्न सकिन्छ भनेर त्यो नीति नियम बनाउन जरुरी छ। तर त्यस्तो हुन नसक्दाखेरि खेल, भलिबल खेल वा कुनै पनि खेल प्रति खेलाडीहरूको त्यस्तो इन्ट्रेस्ट देखिँदैन। त्यस कारणले यो त्यस्तो हुनुपर्छ भनेर दबाब दिनको निम्ति राम्रो नीति निर्माण गर्नुपर्छ। खेलाडीहरूलाई खेलेर पनि बाँच्न पाउन सक्नुपर्छ भन्ने वातावरण बनाउनको निम्ति हामीले यस खेलको आयोजना गरेका हौँ र खेलाडी उत्पादन गरेपछि नीति निर्माण तहमा बस्नेहरूलाई पक्कै पनि दबाब हुनेछ भन्ने लाग्छ।
सैन्यमैना नगरपालिकाभित्र रहेका हाम्रा चाहिँ अहिलेका युवाहरूलाई र जो कुलतबाट फस्नबाट बचाउन यस्ता कार्यक्रमहरूले यो भलिबल कार्यक्रमले निश्चय पनि प्रेरित गर्नेछ भनेर हामी चाहिँ यस वार्ड नम्बर 7 ले र जनप्रिय स्पोर्ट्स क्लबले जुन एउटा सम्पूर्ण नगरपालिकामा रहेका 11वटै वार्डबाट प्रत्येक ठाउँबाट प्रत्येक वार्डबाट चाहिँ त्यहीभित्र वार्डभित्र रहेका चाहिँ हाम्रा युवा साथीहरू, खेलप्रेमी साथीहरू जो खेलाडी हुनुहुन्छ उहाँहरूको स्तर उन्नति होस् भन्ने उद्देश्यका साथ यो हामी चाहिँ भलिबल प्रतियोगिता अब सैन्यमैना 7 वडा कप भनेर एउटा चाहिँ कार्यक्रम गर्न लागेका छौँ।